फेरि पनि म अर्को न्युमेरिकल प्रब्लम लिएर आएको छु डप्लर इफेक्टको। यसमा के भनेको छ क्वेसन पढौँ है त। A train is approaching a cliff at 20 meter per second. A train is approaching the cliff भनेको यो क्लिफ होला, यो क्लिफ। ट्रेन भनेको कतैबाट आउँदै होला ट्रेन, यस्तो खाले ट्रेन होला, मानौँ यो मैले ट्रेन माने, यो ट्रेन होला, लामो खाले ट्रेन यसरी आउँदैछ। अनि the sounds whistle of frequency भनेको यहाँ यो ट्रेन यता गइरहेको छ 20 मिटर पर सेकेन्डले, यसमै हुइसल बज्यो भने चाहिँ यहाँनिर एउटा कुनै हुइसल होला, यस्तो यस्तो यस्तोलाई सोर्सको रूपमा माने मैले, यो सोर्स भयो। हुइसल्सबाट साउन्ड यसरी आयो, यतापट्टि साउन्ड जान्छ, यतापट्टि साउन्ड गयो। What will be the frequency of echo heard by the driver? Driver यहाँ हुन्छ, तर क्लिफपट्टि जति क्लिफपट्टि गयो, जुन क्लिफपट्टि ट्रेन गयो, सोर्स अथवा त्यो साउन्डिङ बढी गयो, त्यति नै क्लिफपट्टि नै के आउँछ त, अब्जर्भर पनि आउँछ। भनेपछि त यताबाट रिफ्लेक्सन यसरी सम्झ्यो भने यसमा रिफ्लेक्सनको ल लगाउँ न, रिफ्लेक्सनको ल लायो भने रिफ्लेक्सनमा त यता जति नजिक आउँछ क्लिफपट्टि, अब्जेक्ट पनि त्यति नै नजिक आउनु पऱ्यो होइन। यस्तो होला, यो ट्रेन होला, यताको ट्रेनलाई मैले उ गरेँ, यो ट्रेन यतापट्टि जति उसले यतापट्टि आइरहेको छ, अब्जर्भर पनि, मैले चाहिँ अब्जर्भर माने है, त्यो अब्जर्भर, यो ट्रेनको अब्जर्भर पनि त्यति नजिक आइरहेको छ। यो चाहिँ अब्जर्भरको स्पिड भयो। अब्जर्भरको स्पिड त्यसको जति छ, सोर्सको स्पिड जति छ, अब्जर्भरको स्पिड नै त्यति नै हुन्छ, 20 मिटर पर सेकेन्ड नै भयो। त रिफ्लेक्सन जस्तो भयो नि त इको भनेपछि। What will be the frequency of echo heard by the driver and stationary observer? एउटा स्टेसनरी अब्जर्भरले चाहिँ कति सुन्छ, स्टेसनरी अब्जर्भरले कति सुन्छ र उसले कति सुन्छ भनेर हामीलाई त्यो ड्राइभरले, त्यही भित्र भएको ड्राइभरले कतिमा सुन्छ, ड्राइभरले कतिमा सुन्छ भने चाहिँ पहिला निकालौँ, अनि स्टेसनरी अब्जर्भरको पछि निकालौँ। फर्स्टमा हेरौँ हामीलाई के दिएको छ भने यसमा the approaching cliff this 20 meter per second भनेको velocity of source is equal to 20 meter per second, frequency of sounding body F naught भनेर भन्छौँ हामी, त्यो 800 hertz. What is the frequency of echo heard by the driver? यो भनेपछि भेलोसिटी पनि दिएको छ 330 मिटर पर सेकेन्ड। फर्स्टमा F obtain by driver कति, अनि अर्को F dash obtain by stationary source, STATIO, stationary observer. Stationary अब्जर्भरले कति सुन्छ भनेर हामीलाई निकाल्नु छ। स्टेसनरी अब्जर्भर भनेपछि कुनै एउटा पर्टिकुलर ठाउँमा होला अब्जर्भर नहो। फर्स्टमा हेरौँ है त, फर्स्ट कन्डिसनमा यो फर्स्ट कन्डिसनमा कस्तो हुन्छ भने डोप्लर्स ल युज गरौँ, युजिङ डोप्लर्स ल भनौँ, डोप्लर्स ल। एफ भनेको यो चाहिँ दुइटै एप्रोचिङ टु इच अदर जस्तो देखिन्छ कि, एप्रोचिङ टु इच अदर जस्तो देखिन्छ। किन? जति क्लिफपट्टि ट्रेन गयो अब्जर्भर पनि त्यति नै नजिक जान्छ, त्यति नै नजिक नजिक आउँछ भनेपछि यो चाहिँ अब्जेक्ट जस्तो भयो है। यहाँ माथि पिक्चरमा हेऱ्यो भने यो इमेज जस्तो हो कि, अब्जेक्ट चाहिँ सोर्स जस्तो भयो, इमेज चाहिँ अब्जर्भर जस्तो भयो। त्यति जति सोर्स चाहिँ नजिक जान्छ क्लिफपट्टि, अब्जर्भर पनि त्यति नजिक जान्छ भने एप्रोचिङ टु इच अदर चाहिँ माथिको नि सोर्स अब्जर्भरको कारणले नि बढ्यो, अनि सोर्सको कारणले नि के गर्यो, बढ्यो। भने सोर्सको कारणले बढ्दा तल नेगेटिभ हुन्छ, अब्जर्भरको कारणले गर्दा माथि पोजिटिभ हुन्छ। यो एफ भनेको 330 प्लस भी नट भनेको यो अब्जर्भरको भेलोसिटी 20, 330 माइनस 20 इन्टु 800 हर्ज, 800 हर्ज, हर्ज पनि 800 मात्र भनौँ न, हर्ज अहिले लेखौँला। 330 प्लस 20 भने 350 डिभाइड बाई 310 इन्टु 800, 903.22, 903.22 हर्ज। यति हर्जको फ्रिक्वेन्सी चाहिँ के गर्यो त, त्यो ड्राइभरले, त्यो जुन ट्रेनको ड्राइभरले रिसिभ गर्यो। अब सेकेन्ड कन्डिसनमा चाहिँ के भयो भने अब्जर्भर, स्टेसनरी अब्जर्भर, कतै बसिरहेको अब्जर्भर छ भने त्यसले कति स्टेसनरी अब्जर्भर भनेपछि अब्जर्भरको चाहिँ के भयो त? स्पिडै छैन भनेपछि अब त्यसमा एपेरेन्ट फ्रिक्वेन्सी कति भयो त? अब्जर्भरको स्पिडै छैन भने भी प्लस भी not भनेपछि यो पर्दै परेन, अब्जर्भरको लेख्नै परेन, स्टेसनरी अब्जर्भर भी मात्र भयो। अनि सोर्सको कारणले के हुन्छ भन्यो भने सोर्स त क्लिफपट्टि, सोर्स त क्लिफ नजिक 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 गइरहेछ नि त होइन, नजिक नजिक गइरहेछ भने त्यसको डिस्टेन्स त त्यो डिस्टेन्स त घट्दैछ नि त, क्लिफपट्टि आउँदैछ नि त सोर्स त, सोर्स क्लिफपट्टि आउँदैछ भने त्यहाँ यहाँ हामीले इमेजपट्टि चाहिँ अब्जर्भरलाई राखेर हेरौँ त, इमेज साइडमा अब्जर्भरलाई राखेर ल मानौँ एउटा अब्जर्भर चाहिँ यहाँ उभिरहेको छ भने अब्जर्भरपट्टि त सोर्स त अब्जर्भरपट्टि आइरहेछ नि त, यसरी अब्जर्भरपट्टि आइरहेछ भने सोर्सको कारणले बढ्नु पर्यो, अब्जर्भर त रेस्टमा भइहाल्यो, त्यसको कारणले बढ्ने कुरै भएन। त्यसो भए अब V by V minus VS into F naught भनेको 330 बाई 330 माइनस 20 इन्टु 800 भनेको कति आयो त? 330 डिभाइड बाई 310 इन्टु 800 भनेको 851.6 61, 851.61 कति आयो त? त्यसो भए यो स्टेसनरी अब्जर्भरले रिसिभ गर्ने फ्रिक्वेन्सी त्यति भयो, अर्कोले रिसिभ गर्ने फ्रिक्वेन्सी त्यति भइहाल्यो। स्टेसनरी फर्स्ट कन्डिसनमा ड्राइभरले अब्टेन गर्ने फ्रिक्वेन्सी 903.22 हर्ज भयो भने अर्को हाम्रो स्टेसनरी अब्जर्भरले रिसिभ गर्ने फ्रिक्वेन्सी भनेको 851.61। सो दुइटैको फ्रिक्वेन्सी चाहिँ के हुँदो रहेछ? जुन सोर्सको फ्रिक्वेन्सीभन्दा बढी हुँदो रहेछ।